नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। प्रेम प्रसाद आचार्यले आत्मदाह गरेको करिब 3 वर्ष पछाडि फेरि एकपटक गणेश नेपालीले आत्मदाह गरेका छन्। उनको चिन्ताजनक अवस्थामा उपचार भइरहेको छ र सरकारले सक्रियता देखाएको छ र भारत उपचारमा लाने तयारी गरेको छ। तर गणेश नेपालीहरूको आजको दिनको आत्मदाह वा त्यो बेला प्रेम प्रसाद आचार्यहरूको आत्मदाह वा लिखतमा नआउने, औपचारिकतामा गणनामा यसरी यो तहको बहसमा नआउने, डिस्कोर्समा नआउने सयौँ दर्जनौँ मानिसहरूको आत्महत्याको बाटो के उनीहरूको स्वयं व्यक्तिगत समस्या हो वा राज्यको अर्थ राजनीति चरित्रले निम्त्याएको एउटा समस्या हो? यो गम्भीर बहसको विषय छ, किनकि गरिब आज बेघर भएर खेदिनुपर्ने अवस्थादेखि लिएर गरिब गरिब नै भइराख्नुपर्ने, मानसिक रूपमा प्रताडित भइराख्नुपर्ने र राज्यबाट त्रासदीपूर्ण जीवन जिउनुपर्ने भइसके पछाडि उसले बाँच्न नचाहने अवस्था यो देशमा व्यवस्थाको रूपमा परिणत भएको छ। यसका खास गरी दोषीहरू यदि राज्यको दुरुत्साहनको, आत्महत्या दुरुत्साहनको मुद्दा हाल्नुपर्छ भने राज्यका अधिकारीहरूलाई किन नहाल्ने? यो पाटोबाट पनि गम्भीर रूपमा यो बेला बहस सिर्जना भएको छ, छिडिएको छ। तत्कालीन बेला नै प्रेम प्रसाद आचार्यको आत्मदाह र निधन भइसकेपछि त्यसको छानबिनका लागि गृह मन्त्रालयबाट सहसचिवको नेतृत्वमा नारायण प्रसाद रिसालको नेतृत्वमा छानबिन समिति गठन हुन्छ। त्यसले 79कै फागुन 23मा सरकारलाई रिपोर्ट बुझाउँछ र 23 बुँदे सुझाव दिन्छ, नेपालीहरूले फेरि यसरी मर्नु नपरोस्, यी यी नीतिगत सुधारहरू गर्नुहोस्। तर ती नीतिगत सुधारहरू त्यसपछि सम्भवतः रद्दीको टोकरीमा गए र आजको दिनमा पनि त्यसै गरी प्रेमप्रसाद आचार्यहरू अथवा गणेश नेपालीहरू आत्मदाह गरिरहेका छन्। त्यस पछाडि सरकार फेरिने, सरकार बनाउने, सारा राज्य संयन्त्रै एक हिसाबको सत्तै परिवर्तन गर्ने तहका आन्दोलनहरू पनि भए र यो बेला जेनजी आन्दोलन पछाडि सरकार बन्यो र यो सरकारको अर्थ राजनीतिको चरित्र पनि त्यस्तै देखिन्छ। 55 युनिटभन्दा बढीको बिजुली बारे बापत यो सरकार धनी देख्छ र त्यसलाई कर थुपर्छ अतिरिक्त। यो सरकार शिक्षाको गुणस्तर सामुदायिक स्कुलमा टुङ्ग्याउन सक्दैन र व्यवस्थाका साथ अभिभावक सरकारी जब सामुदायिक स्कुलमा त्यो शिक्षाको गुणस्तरमा अविश्वास गरेर निजीतर्फ आफ्ना सन्तानलाई लान्छ, त्यस बापत धनी र सम्भ्रान्त देख्छ अनि त्यहाँ पनि कर थुपर्छ। यो सरकार एउटा गरिब एक वर्षदेखि अपरेसनका लागि सरकारी अस्पतालमा समय पाउँदैन, ज्यान जोगाउन भवितव्यका रूपमा ऊ निजी अस्पतालतिर डोरिन बाध्य छ र त्यो डोरिन बाध्य भए बापत ए धनी यो त निजीमा गएर उपचार गर्न थाल्यो भनेर त्यसलाई पनि कर थुपर्छ। अर्थात् यसको अर्थ राजनीतिक चरित्र पनि गरिब मारा नै देखिन्छ। भलै यो सरकारले यसपटक गर्न खोजेको चाहिँ के देखिन्छ भन्दाखेरि नागरिक जल्दा वा मर्न खोज्दाखेरि उसको जीवन जोगाउनका लागि आफू वा आफ्ना परिवारका लागि चाहिँ विदेशमा उपचार लाने जो परम्परा थियो त्यसलाई तोडेर नागरिकको जीवन त्यस्तै हो भनेर लान खोजेको चाहिँ देखिन्छ। यसको परिणाम के आउला भोलिको दिनमा देखिएला। यो एउटा पाटो एक। दोस्रो, एमाले यति बेला संविधान संशोधन कार्यदलबाट बाहिरिएको छ। उसले भनेको छ यो परिवर्तनका आधारभूत स्तम्भहरू यो सरकारले मास्न खोज्यो, त्यसकारण हामी त्यसबाट बाहिरिएका छौँ। दोस्रो यो प्रकरण। र तेस्रो, स्वयं एमाले यति बेला आफू आफूमै लडाइँ गरिरहेको छ र एउटा यो चुनावी समीक्षा र पार्टी सुधार कार्यदलको रिपोर्टको पर्खाइ यति बेला छ रामबहादुर थापा बादलको नेतृत्वमा। भलै त्यसको एकजना सदस्य विष्णु पौडेल यति बेला प्रहरीको कस्टडीमा हुनुहुन्छ, त्यो पनि कता कता तितरबितर र यति बेला केपी ओलीका लागि अनुकूल भयो भनेर पनि टिप्पणी छन्। अन्त एमाले र त्यसको नेतृत्वका प्रति अनेक किसिमले यो बेला टार्गेट पनि भइरहेको छ। यी यावत सवालमा आजको कार्यक्रममा संवाद हुनेछ। हामीसँग नेकपा एमालेका नेता, तत्कालीन ओली क्याबिनेटको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छ।
सर्वप्रथम यहाँबाट सुरु गरौँ। यो देशको अर्थ राजनीतिको चरित्र र त्यसले गरिबहरू बाँच्नका लागि मोटिभ नहुने अवस्थामा जसरी देश पुगेको छ त्यहाँबाट सुरु गर्छु र तपाईँको पार्टीको महासचिवको एउटा ट्विट अथवा सञ्जालको टिप्पणीबाट म सुरु गर्छु। शङ्कर पोखरेल भन्नुहुन्छ, जब भएको सिद्धान्तका आधारमा राज्य सञ्चालन गर्ने कोसिस हुन्छ तब गणेश नेपालीहरू जीवनदेखि नै हरेस खान पुग्दछन्। तर यो भन्ने नैतिकता चाहिँ तपाईँहरूसँग त्यो पनि छैन भनेर तपाईँहरूको खेदो खनिन्छ। फेरि त्यहीँनिर प्रति टिप्पणीहरू त्यहाँ गएर हेऱ्यो भने ए यो लेख्ने तपाईँहरूसँग नैतिकता छ भनेर त्यो किसिमको तुच्छता र निर्मम टिप्पणी तपाईँहरूमाथि नै आइलाग्छ। त्यति नैतिकता पनि राख्नु भएको थिएन तपाईँहरूले।
धन्यवाद छ यहाँलाई। यहाँले पृष्ठभूमिमा धेरै कुरा भनिसक्नुभयो जुन कुरा मैले भन्नुपर्ने थियो, होइन? ठिक छ, एउटा मिडियाकर्मीको हिसाबले यहाँको विश्लेषण सान्दर्भिक छ र यहाँले अर्थ राजनीतिको कुरा गर्नुभएको छ र त्यसको चरित्रको कुरा गर्नुभएको छ।
त्यसको चरित्रको।
हिजो पनि त्यही भएको हो र अहिले पनि त्यही भएको हो। र अहिले म यहाँ के भन्छु भने यति बेला चाहिँ के भइरहेछ त भनेर भन्दा हाम्रो विश्लेषणमा अब महासचिवको ट्विटको पनि यहाँले कुरा ल्याउनु भएको छ, होइन? मलाई लाग्छ हामी पार्टीगत हिसाबले, संस्थागत हिसाबले हेर्ने हो भनेदेखि हामी चाहिँ त्यति कुराहरू लेख्ने नैतिकता राख्छौँ। किन राख्छौँ भन्दाखेरि जुन समाजको अर्थ राजनीतिक चरित्र हो त्यसलाई बदल्नका लागि हामीले अनवरत प्रयत्न गरेका छौँ, होइन? र शैलीगत रूपमा, व्यावहारिक रूपमा कैयौँ हाम्रा कमजोरीहरू भए, त्यसलाई हामीले स्वीकारेका छौँ। त त्यति हुँदाहुँदै पनि हामीले लामो समयदेखि 2006 सालदेखि कम्युनिस्ट पार्टीको स्थापना भयो नेपालमा र त्यस पछाडिदेखि यो देशको अर्थ राजनीति, यो देशको विकास, यो देशको निर्माणको लागि हामीले धेरै भूमिका निर्वाह गरेका छौँ। कैयौँ घटनाक्रमहरू तपाईँले प्रेमप्रसाद आचार्यको कुरा गर्नुभयो, जति बेला चाहिँ मलाई लाग्छ नेकपा एमाले पनि त्यो सरकारमा थियो होला, हुनसक्छ, होइन? र त्यति बेला अहिलेको सत्तारूढ दलका नेता चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, होइन? र उहाँहरूले चाहिँ यस्तै यस्तै कुराहरू बटुलेर उहाँहरू अहिले सत्तामा आउनु भएको छ, होइन? र मलाई लाग्छ यी सबै कुराहरूको सेरोफेरोमा कुरा गर्ने हो भने अहिले राजनीति अहिले एउटा एकदमै भुमरीमा पुगेको छ, त्यो पिक आवरमा पुगेको छ। त्यसो हुँदाखेरि र हामीले अहिले यति बेला भन्दाखेरि के भन्नुपर्छ भन्दाखेरि अब यो अहिले सरकार घुमी घुमीफिरी के भयो त भन्दा मैले सटिकमा एकै मिनटमा एउटा विश्लेषण गर्छु। त्यो के हो भन्दाखेरि हामी नेपालमा समाजवाद, जनवाद, पुँजीवादका कुरा गर्थ्यौँ, होइन? हामीले नेपाली कङ्ग्रेसलाई पुँजीवादी भन्दै आएका थियौँ। तर अहिले हेर्दाखेरि त यो जुन दल यहाँ चाहिँ सत्तामा आएको छ वास्तविक पुँजीवादी, यथार्थमा पुँजीवादी चाहिँ अहिले यिनीहरू छन् र यिनीहरू गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा, दलितको पक्षमा छैनन्। यिनीहरू भनेको चाहिँ धनाढ्य, आफै पनि यिनीहरू के हुन् भन्दाखेरि आफै पनि नवधनाढ्यहरू रहेछन् भन्ने कुरो प्रष्ट भयो। यिनीहरूले जति बेला क्याबिनेट बनाएर क्याबिनेट मिनिस्टरको चाहिँ सम्पत्ति सार्वजनिक गरे, होइन, त्यस पछाडि यिनीहरूमध्ये कति ठुल्ठुला व्यवसाय गर्थे, होइन, त्यो त नेपाली जनतालाई स्पष्ट थाहा छ, होइन? यहाँ चाहिँ विनोद चौधरी जस्ता बिलिनियरहरू छन्, तिनीहरूले सम्पत्ति सार्वजनिक गरे जस्तो यिनीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। 2 किलो 3 किलो सुन देखाएका छन्। त्यसो हुँदाखेरि चाहिँ यो नवधनाढ्य वर्ग आफै पनि हुन् र यिनीहरू एलिट वर्गको पक्ष पोषण गर्छन् र यिनीहरू आफैमा चाहिँ नवधनाढ्य मात्रै होइन, दलाल तथा नोकरशाही पुँजीवादीहरूको यिनीहरू पक्ष पोषण गर्छन्। र हामीले पढ्दै आएको चिज चाहिँ भर्खर मात्रै देखियो कि यथार्थमा यो गणेश नेपालीहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति सिर्जना गर्ने र यहाँहरूले पनि अलिअलि त भन्नुभयो तर धेरै हाइलाइट गर्नु भएन। जुन सुकुम्बासीहरूमध्ये केही सुकुम्बासीहरूले पनि आत्मदाह गरेका छन्, आत्ममरण गरेका छन्। त्यसले गर्दाखेरि यिनीहरू असहिष्णु छन्, गरिबहरूप्रति असहिष्णु छन् भन्ने कुरो स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हिजोको श्रृङ्खला मात्रै होइन, अहिले आएर अझै यस्ता घटनाहरू हुनेछन् र मान्छेहरू दोहोरो चाहिँ झडपमा परेर मर्नु त्यो स्वाभाविक हो, मर्न सक्छन्, होइन? तर आफैले आफैलाई आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना चाहिँ पुरानोकोलाई यहाँले तुलना गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
तर तपाईँहरूले प्यान्डोरा बक्स बनाइदिनु भएको छ, त्यो खोल्दाखेरि निस्केको चिजहरू हो नि त यो त, होइन?
अब त्यसो पनि नभनौँ, किन त्यसो पनि नभनौँ भने हामीले
किनकि अपवादमा तपाईँ एउटा शालीन नेताको रूपमा चिनिनुहुन्छ एमालेमा चाहिँ, होइन? त्यो तपाईँमा लागु हुन्न। तर तपाईँले जे जे ब्लेम अहिले यहाँ लाउनुभयो त्यो सबै घुरेर तपाईँहरूतिर फर्किन्छ कि। भित्तामा यसरी बल हान्नु भने त त्यो आफैतिर आउँछ नि, होइन?
होइन, मैले
त्यसले त छेड्दैन भित्तो,
अगाडि व्याख्या गरेको कुरो यहाँले
त्यो सबै तपाईँहरूतिरै घुर्छ।
अहिले कसरी महसुस गर्नुभयो?
दलाल, नोकरशाही, पुँजीवादी, पुँजीपति वर्ग, नवधनाढ्यवाद जो सर्वहाराको नेतृत्व गर्छु भन्थे तिनीहरूको जीवनशैली र त्यो सर्वहारा आज गरिब गरिबको रूपमा कहाँ थिचिएको छ। र हिजो त यति पनि गर्दैन थियो के, यसरी आत्मदाह गरेर मान्छे यी नेपालको वन हस्पिटलमा त्यो तहको उपचार नहुँदा आज चन्द्र भण्डारीदेखि लिएर रविलक्ष्मी चित्रकारसम्म नेपालमै हुनुहुन्थ्यो भने सम्भवतः बाँच्नुहुन्थ्यो भन्ने प्रश्न छ नि। उहाँ त नवजीवन लिएर फर्किनुभयो। त्यसै गरी एउटा आम नेपाली जलेर त्यो अवस्थामा पुग्दा यसले त लाने कोसिस गरेको छ, भले तिनको अवस्था अहिले स्टेबल छैन त्यसकारण रोकिएको छ, लाने कोसिस त गर। यसले आफ्नो परिवार र आफूलाई मात्रै त हेरेको छैन नि कम्तीमा, यो ठाउँमा त यो पुगेको छ, जुन चिज तपाईँहरूमा प्रिभेल गर्दैन थियो।
हजुर। अनि यो चिज अब हेर्न बाँकी छ। यहाँले भन्नुभयो कोसिस गरिरहेछ अरे के छ अरे भनेर, होइन। अब अहिलेको यो जुन सरकार छ, यो सरकार भनेको स्टन्टबाजीबाटै आएको हो र स्टन्ट गरेर
यसले ल्याएको अहिलेको अर्थ राजनीतिको मैले अघि चरित्रको कुरा गरेँ सिम्बोलिक रूपमा दुई तीनवटा विषयले, होइन? तर त्यस्तो चाहिँ यहाँ दलाल र नोकरशाहीलाई पोस्ने गरेका कार्यक्रमहरू त तपाईँहरूका अनन्त जति सरकार चले, त्यो काङ्ग्रेसको समाजवाद भन्नुहोस् वा तपाईँहरूको जनवाद भनौँ, फरक छुट्याउन सकिएको थिएन, तोरी र कोदो छुट्याउन नसके जस्तो।
होइन, यो चाहिँ फरक छुट्याउन नसक्नु त्यो कमजोरी हो, होइन। तर फरक छुट्याउन सक्नु पर्थ्यो, किनभने एमालेको पालामा जे जे कामहरू भए, अघि मैले सुरुमै एउटा कुरा त
तपाईँलाई थाहा छ नि, चीनले 70 करोड मानिसलाई गरिबबाट मुक्ति गर्यो, त्यो तपाईँहरूको जस्तो चरित्र भएको सरकार थियो, होइन?
होइन होइन होइन, त्यो गलत कुरा हो।
सत्ता त्यसैको छ त्यहाँ,
त्यो गलत कुरा के हो भन्दाखेरि चीनले गरेको प्रगतिसँग हामीले हाम्रो तुलना गर्न मिल्दैन। किन मिल्दैन भन्दा यहाँ चाहिँ यहाँको समस्या भनेकै के हो त भन्दाखेरि अब अहिले आएर झन्डै दुई तिहाईको सरकार बनाएको छ, तर अहिलेसम्मको समस्या भनेको के हो भन्दाखेरि 2-3 वर्ष केपी ओलीको सरकार जुन बन्यो, होइन, अनि झन्डै दुई तिहाईको सरकार जुन बन्यो, होइन, त्यो बनेका बेला तपाईँले त्यति बेलाको मात्रै पनि हेर्नुहोस् कामहरू, होइन, त्यति बेलाको मात्रै पनि हेर्नु, होइन।
तपाईँहरूको पनि दुई तिहाईकै बनाएको थियो नि। कसका कारण ढलो भन्ने प्रश्न छ फेरि।
त्यही त कसका कारणले ढलो भन्दा आफ्नै कारणले ढलो, होइन, आफ्नै कारणले ढलो, आफ्नै मान्छेहरूले चाहिँ त्यसको असहयोग गरे, होइन, अरूले त बाहिरबाट त्यसलाई ढाल्नका लागि कोसिस गरिरहेका थिए, होइन। सरकारमा आउन चाहनेहरूलाई लु सरकार बनाइदिनुहोस् हजुर भन्दै आफ्नै पार्टीका मान्छेहरू गयो, यो त स्वाभाविक छ, मैले ढाँटेर पनि ढाँट्ने कुराहरू हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि अब यहाँभित्र हेर्ने हो भन्दाखेरि हामीले कहिल्यै पनि बहुमतको सोफेस्टिक सरकार बनाउन चाहिँ सकेका छैनौँ, होइन। र त्यसले गर्दाखेरि जहिलेसुकै पनि दलहरू मिलेर बनाउनु पर्ने, हङ पार्लियामेन्ट हुने जस्तो कुराहरू लामो समयसम्म त्यस्तो रह्यो।
होइन, सिधासिधी यो अहिलेको प्रकरणमा चाहिँ म चुरो कुरो के हो भन्दाखेरि प्रेम प्रसाद आचार्यको आत्मदाह पछाडि जसरी उनको निधन भयो, त्यति बेलाको तत्कालीन सरकारले तत्कालीन गृह सहसचिव नारायण प्रसाद रिसालको नेतृत्वमा एउटा छानबिन समिति गठन गर्छ। त्यसले 23 बुँदे सुझाव दिन्छ सरकारलाई, नागरिकहरू यसरी आत्महत्याको बाटो जान नपरोस्, त्यसकारण यी पोलिसीगत चिज यी अन्तर मन्त्रालयगत छन् धेरैवटासँग जोडिएको, त्यसलाई तिमी सुधारको बाटोमा लैजाऊ भनेर सुझाव नै दिन्छ। त्यस पछाडि तपाईँहरूकै नेतृत्वको सरकार पनि बन्छ, काङ्ग्रेस र एमालेको, प्रचण्डको नेतृत्वको थियो त्यो बेला, लगायतका दलहरू क्रमशः बनेका छन् सरकार। तर काम त भएन, काम त भएन। फेरि यसको दोष यसलाई दिने कि तपाईँहरूलाई दिने भन्ने प्रश्न आउँछ कि?
होइन, यसमा यस्तो छ, के छ भन्दाखेरि यो यसमा मैले एउटा कुरा के स्वीकार्नै पर्छ भने काम चलाउ अगाडि बढ्दै जाऊ, यो प्रवृत्ति रह्यो, होइन। यो हामीमा पनि रह्यो र अहिलेसम्म त्यही चिजले गर्दाखेरि वास्तवमा भन्ने हो भने मान्छेहरूमा अलिकति असन्तुष्टिहरू पनि त्यो ढङ्गले आए, होइन, असन्तुष्टिहरू आए।
त्यसको सजाय त तपाईँले खेप्नु पनि भएको छैन।
त्यसले गर्दाखेरि त्यसमा त्यो कुराहरू मात्रै छैन, अरू धेरै कुराहरू छन् कि धेरै कुराहरू छन्, संविधान संशोधनका कुराहरू छन्, होइन, लगायतका थुप्रै कुराहरू छन् नि त। ती कुराहरू हामीले कैयौँ कुराहरू कामहरू गर्न नसकेकै हो, वास्तविक हो। तर त्यसलाई मात्रै दोष दिएर चाहिँ एमाले गर्न सकेन भनेर भन्न सकिँदैन। त्यस श्रृङ्खलाबद्ध ढङ्गले हेर्ने हो भने 52 सालदेखि यता एमालेको नेतृत्वमा बनेका सरकारहरूले गरेका कामहरू पनि त हेर्नु पर्यो होइन। देशका लागि, राष्ट्रका लागि के गरौँ, विकास निर्माणका लागि के गरौँ, राष्ट्रियताका लागि के गरौँ होइन, देशलाई चाहिँ के अरे एउटै मात्रै देशको परनिर्भर हुनुपर्ने स्थितिबाट कसरी मुक्ति ल्यायो होइन, जस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि यी सबै कुराहरूको मूल्याङ्कन समष्टिगत रूपमा गर्दैनन् मान्छेहरूले। म यहाँलाई स्पष्ट भनौँ कि एउटा पाटोलाई मात्रै गर्छन् जुन पाटो चाहिँ मानिसहरूलाई असन्तुष्टि बनाउनका लागि चाहिँ भूमिका निर्वाह गरेको छ होइन। तर गरेका कामहरूलाई चर्चा हुँदैन यहाँनिर, यो दुर्भाग्यको कुरा हो। र मिडियाहरूसँग पनि मेरो गुनासो छ यसमा। कुरा के छ भन्दाखेरि मिडियाहरूले पनि एकपक्षीय ढङ्गले कहिलेकाहीँ प्रचारित गरिदिन्छन्, जसले चाहिँ जनतालाई सुसूचित गर्नुपर्ने हो होइन।
एक पक्ष हुँदैन, तपाईँको यो ब्लेम भयो, यो लालछना भयो। एक पक्ष किन हुँदैन भन्दाखेरि तपाईँहरू आएर अन्तर्वार्ता दिँदा तपाईँहरूको पक्ष लिनुहुन्छ, त्यसले सन्तुलन गर्नको लागि अर्को पक्षको प्रश्न राख्नुपर्छ मिडियाले। त्यसो त भनिदिनै मिल्दैन मिडियालाई, उसको धर्मै हो।
होइन, यसो अनि समग्र मूल्याङ्कनको कुरा गरेको मैले, जस्तो कुनै कसैसँग संवाद गर्ने विषयको कुरा गरे होइन, मैले समग्रको कुराको मूल्याङ्कन गर्ने कुरामा चाहिँ
तर सन्दर्भ यति हो, तपाईँहरूले आवाज उठाउन त पाउनुहुन्छ, जनस्तरबाट तपाईँहरूमाथि नै काउन्टर यस्तो सुरु भएको छ, अनैतिक हुँदाहुँदै पनि प्रश्न उठाउन पाइयो, तर तिमीहरूसँग नैतिकता छ भनेर उल्टो जनताले तपाईँहरूले लेखेका सञ्जालीय टिप्पणीमाथि पनि प्रतिटिप्पणी छन्, ती चाहिँ कति विचारणीय छन् भन्ने मात्रै मेरो सवाल हो।
होइन, त्यो त स्वाभाविक पाउँछन्, उहाँहरूले पाउनुहुन्छ, यो खुल्ला छ, यो खुल्ला समाज हो, पाउनुहुन्छ, टिप्पणी गर्न पाइन्छ होइन।
तर छनक तपाईँहरू ठिक छ, सरकारको बाटो अब 100 दिनमा कति समीक्षा गर्ने र तपाईँहरूले 35-40 वर्ष शासन गरेको ठाउँमा उनीहरू 100 दिन शासन गर्दै गर्दा 100 दिनको समीक्षा आफैमा मिल्दैन। समुद्रको तुलना समुद्रसँगै गर्नु पर्यो, तलाउसँग गरे त मिलेन। तर पनि छनक त देखिन्छ। यो छनकमा जे जे भत्किने र भत्काउने प्रयत्नहरू भए, कतिपय नियोजित रूपमा होलान्, कतिपय नजानेरै होला, त्यसलाई क्यास गरेर जनताको सहानुभूति वा जनताको मत तपाईँहरूप्रति अपार देखाउन सक्ने मौका पनि त तपाईँहरूले गुमाउँदै लानुभयो। त्यो पनि तपाईँहरूसँग अहिले त विश्वास त्यो पनि रहेनछ भन्ने देखिन्छ यति बेला, यही बेला यिनै प्रकरण यिनै घडीहरूले कैयौँ मामिलाहरू त आए नि यो बेला होइन।
होइन
सुकुम्बासी रुवाबासी गरिरहेछ, खान पनि बन्द गरौँ भनेर, त्यसलाई न तपाईँहरूले क्यास गर्न सक्नुहुन्छ। तपाईँहरूका लागि त कति धेरै मौकै मौका यसले एजेन्डा दियो, तर तपाईँहरू क्यास गर्न नसक्ने र नपत्याउने ठाउँमा पुग्नुभयो। यो तपाईँहरूको आत्मसमीक्षाको विषय हो कि होइन?
होइन, त्यस्तो स्थिति पनि छैन, त्यस्तो यहाँले भने जस्तो स्थिति पनि छैन। किन भन्दाखेरि हामी कुनै पनि विषयलाई क्यास गर्ने र विपक्षीलाई कमजोर बनाउने त्यो मुडमा छैनौँ। हामी अहिले चाहिँ आत्मसमीक्षा गर्दैछौँ, किन यस्तो भयो, किन यो ढङ्गले चाहिँ परिस्थिति सिर्जना भयो, जनताको अभिमत किन यसरी चाहिँ विपक्षीमा गयो र के हिसाबले जनताले मत हाले भन्ने हिसाबले हामीले आत्मसमीक्षा गरिरहेका छौँ। र हामीले अहिले नै के गर्नु छैन भने, किनभने यहाँ त सरकारले अभिमत दिएर सरकार बनिसकेको छ होइन, यो सरकार 5 वर्षको लागि हो भनेर भनेको छ। त्यसले गर्दाखेरि अब यसलाई हेर्नु पर्यो नि त, हामीले हेर्नु पर्यो। अब सुकुम्बासीलाई चाहिँ अब चिल र बिल पालेको छ, त्यसको लागि बोल्दै नबोलेको त होइन नि, हामीले बोलेका छौँ नि। तर
फौजदारी अभियोग हुने गरेको राज्य विरुद्धको फौजदारी अभियोग लाग्छ, त्यो तहको उनीहरूमाथि निर्ममता देखाइएको छ। बेघर बनाएर होल्डिङ सेन्टरमा राख्यो, त्यहाँबाट पनि खेदाइँदैछ, खान र बस्न पनि नदिएर भनेपछि यो त एक हिसाबको।
होइन, त्यसको बारेमा त नेकपा एमाले सशक्त आवाज उठाएको छ। तर यहाँलाई म एउटा कुरा के भनौँ भने अहिले नै नेकपा एमाले चाहिँ अब ल क्यास गरिहाल्नुपर्छ नि त भनेर झन्डा बोकेर सडकमा आएर चाहिँ सुकुम्बासी, किनभने सुकुम्बासी आफै बिचल्ने भएका छन् क्या उनीहरू, किनभने सुकुम्बासीहरू आफै उठ्नु पर्यो नि, आफै उठ्न सक्ने स्थितिमा पनि छैनन्। त्यस्तो हिसाबले चाहिँ निर्ममतापूर्वक उनीहरूलाई दमन गरिएको छ। त्यस्तो स्थिति छ भन्दाखेरि यो त अति भयो, यो त मानवता विरोधी भयो भनेर हामीले आवाज उठाउने हो। त्यो आवाज तपाईँहरूले पनि उठाउने हो, हामीहरूले पनि उठाउने हो क्या।
तर त्यो आवाज आन्दोलनको रूपमा गोलबद्ध हुन तपाईँहरूले सकाउनु भएन भन्ने प्रश्न हो।
यो आन्दोलनको रूपमा अहिले यो आन्दोलनको गोलबद्ध हुन्छ, यो बिस्तारै बिस्तारै हेर्दै जानु होला, यो आफै पनि हुन्छ।
यसको अर्थ सरकार ढाल्नुहोस् भनेको होइन। हुन त तपाईँको पार्टीको सचिव भन्दै हुनुहुन्छ मङ्सिरमा त यो सरकार ढालिदिने,
होइन, यो सरकार त धेरै लामो समय टिक्ने जस्तो देखिँदैन नि,
तपाईँहरूको फेरि उद्देश्य त त्यही नै देखियो।
त्यो स्वाभाविक हो। होइन होइन, हामीले सरकार ढाल्नु पर्दैन, हामीले सरकार ढाल्नु पर्दैन, उहाँले होइन, हामीले सरकार ढाल्नै पर्दैन, उहाँहरू आफै ढल्ने स्थिति छ क्या।
पार्टीको सचिव भन्दै हुन्छ मङ्सिरमा यो सरकार ढालिदिने, महेश बस्नेतको कुरा। आन्दोलन हुन्छ, हामी सरकार ढालिदिन्छौँ दसैँपछि, उहाँले त भन्नुभयो।
किनभने उहाँहरूका गतिविधि, उहाँहरूले दुई चारवटा कुराहरू त देखाउनु भयो नि। यहाँले भन्नुभयो 100 दिनमा कति मूल्याङ्कन गर्न सकिन्छ र भनेर, म पनि त्यही भन्नेवाला थिएँ होइन, 100 दिनमा कति मूल्याङ्कन गर्न सकिन्छ र। तर यो कुनै नयाँ एकदम क्रिम चिज होइन के, क्लियर हुनुहोस् कि यहाँ चाहिँ दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री भएका मान्छेले नेतृत्व गरिरहेछ क्या यहाँ। भनेपछि बालेन शाह पनि कुनै नयाँ चिज होइन क्या, तिनी पनि एउटा चाहिँ मेयर भएर काम गरिसकेका मान्छे हो, काम देखिसकेको स्थिति हो। त्यसले गर्दाखेरि अब यो चिजलाई हेर्दा के देखिन्छ भने उनीहरूले अहिले एक दुईवटा उपहार दिए जनतालाई, होइन? एउटा उपहार त सुकुम्बासीलाई दिए, अहिले हामीले चर्चा गऱ्यौँ, होइन? अर्को उपहार यहाँले अघि पृष्ठभूमिमा पनि भन्नुभयो, होइन? यहाँ चाहिँ विद्युत महसुलमा चाहिँ अब भ्याट लगाउने, होइन? त्यस पछाडि
उपचारमा,
उपचारमा बिरामीहरूले चाहिँ बिरामी भएर घटाघटी भइरहेको हुन्छ, उनीहरूले भ्याट तिर्नुपर्ने, अनि शिक्षामा अनि विद्यार्थीले भ्याट तिर्नुपर्ने, अभिभावकले भ्याट तिर्नुपर्ने, यो उपहार त दिइसके।
शिक्षामा,
अर्को उपहार त गम्भीर उपहार त दिइसकेका छन् नि। त्यो उपहार भनेको त रोस्टममा उभिएर नेपालले पनि भारतका विभिन्न ठाउँमा भूमि मिचेको छ भनेर भने, होइन? भनेपछि यस्तो खालको उपहार चाहिँ दिने सरकार छ यहाँ।
अनि यी उपहारै उपहारका बिच तपाईँहरू कहाँ हुनुहुन्छ भन्दाखेरि आफू आफू बिच त गरिबकोमा भाँडा धेरै बच्छ भन्छन् होइन, नभरेर अनि तपाईँहरू आफू आफू बिच लडाइँ गर्दै हुनुहुन्छ।
यहाँले
र एउटा तपाईँको नेताको अनौपचारिक सिलसिलामा कसैले मलाई सुनायो, तपाईँको पार्टीको निकै प्रभावशाली नेताको, मैले ठ्याक्कै टिपिकल्ली तोक्दिनँ, उहाँले के भन्दै हुनुहुन्छ भने उहाँको विषयमा काफी चर्चा छ फेरि पार्टीभित्रैबाट पनि, गल्ती मैले गरेको हो र गल्ती एमालेको हो र भोट नहाल्ने जनताको पो हो त, अनि गल्ती उनीहरू गर्दै सजाय उनीहरू खेप्छन्, हामीलाई कहाँ सजाय दिएको, गल्ती त जनताको, हाम्रो होइन, हामी सरकारमा हुँदाको पनि होइन, हाम्रो पार्टीको पनि होइन भन्ने तर्क प्रस्तुत गर्दै हुनुहुन्थ्यो रे। कस्तो ताजुब लाग्दो र हाँस उठ्दो कुरा सुनिन्छ। गल्ती त जनताकै हो नि त होइन, भोट हाल्ने जनताको, कि उनले करेक्सन गराए?
यस्तो हो कुरा यस्तो हो। कुरा के हो भन्दाखेरि मैले एक दुई ठाउँ यो कुरा भनेको पनि छु। त्यो के हो भन्दाखेरि कहिलेकाहीँ जनताले गल्ती गर्दा रहेछन् है, होइन?
ए यो जनताकै गल्ती हो तपाईँहरूलाई भोट नहाल्नु,
कहिलेकाहीँ हामीहरूलाई भोट हाल्ने होइन, जसलाई भोट हाले होइन
एमालेलाई भोट नहाल्नु, एमालेलाई भोट नहाल्नु जनताको गल्ती भन्दै हुन्छ कि तपाईँको पार्टीको कोही नेता?
होइन यसो यसो हो। कहिलेकाहीँ हामीले एउटा कुरो भनेका थियौँ, पछि त्यो पुष्टि भयो क्या। त्यो के भनेका थियौँ भने 64 सालमा पनि जनताले एकचोटि गल्ती गरे भनेका थियौँ क्या हामीले। पछि गर्दा जनताले ती गल्ती आफै सच्याए, करेक्सन गरे क्या। भनेपछि यसपटक पनि केलाई भोट हाले त मान्छेले? होइन होइन होइन, त्यस्तो होइन, त्यो कोणबाट मैले भने होइन।
एमालेलाई भोट नहाल्नु जनताको गल्ती भयो, त्यसको अर्थ त्यही लाग्छ नि।
म के भन्छु भन्दाखेरि तपाईँलाई पनि थाहा हुनुपर्ने कि जनताका बिचमा भोट माग्न जाने को मान्छे थियो थाहा पाएनन् क्या मान्छेले, कसलाई हाले हाले भोट है, उम्मेदवारै थाहा छैन उनीहरूलाई। त्यो त चर्चा भएको हो नि, होइन? कतिपय ठाउँहरूमा त उम्मेदवार जितो भोट जितेर चाहिँ अब जश्न मनाउन जाँदाखेरि होइन चाहिँ जनताले त होइन हामीले त यो फलानालाई पो भोट दिएको त यो कहाँबाट आयो फलानो, यस्तो अनुहार र दनुहारको मान्छे कहाँबाट आयो भनेर जनताले भने भनेर पनि सुनेको थियौँ। त्यसले गर्दाखेरि जनताले यसरी अन्धधुन्ध भोट हाले कि पछि गएर चाहिँ परिणाम अहिले यस्तो आयो, होइन? त्यसले गर्दाखेरि यो कुरा जनताले आफै सच्याउँछन् भन्ने हामी भन्छौँ क्या। जनताले गल्ती नै गरे भन्दाखेरि पनि जनताले चाहिँ कहिलेकाहीँ यस्तो कुराहरू गर्दा रहेछन्।
जनताले एमालेलाई भोट नहाल्नु गल्ती हो कि जनताले तपाईँहरूलाई सुध्रिनका लागि सजाय दिए भन्ने हो?
होइन, सजाय त सजाय यसो हो, तपाईँ 64 साल र 79 साल के अरे 82 सालको अलिकति तुलना गर्नुहोस् न, होइन?
यो बाटो दुईटा हुने भयो के। यो कस्तो अचम्म लाग्छ भन्दा 64 साल तपाईँहरूले त भन्ने ठाउँ छैन, किनकि तपाईँहरू 74मा एक ठाउँ मिसिनु भएको छ, भाँड भङ्गाल एउटै भयो। यदि 64 गल्ती थियो भने तपाईँहरू किन 72मा सुध्रिनु भयो, अर्को 74मा सुध्रिनु भयो, अर्को पाटो र तर्क आउँछ। तर सवाल यहाँ यो आउँछ, ल तपाईँहरूकै शब्दको जनताले गल्ती नै गरेका हुन् मानौँ, एमालेलाई भोट नहाल्नु जनताको गल्ती नै थियो भने पनि अब एमालेलाई भोट हाल्ने अवस्था र यदि जनता नै सुध्रिने तपाईँहरूकै शब्दको मौका र समय आउँछ भने त्यतिन्जेलसम्म तपाईँहरू चाहिँ सङ्लो रहनुहुन्छ भन्ने प्रश्न छ।
होइन, म मेरो यस्तो हो, मेरो कुराहरू के हो भन्दाखेरि मैले भने विषय भएन यो, कुनै अर्को नेता कसैले भनेको भन्नुभएको थियो त्यो म जान्दिनँ, होइन?
एमाले रहन्छ त्यति बेलासम्म? हो,
मैले भनेको विषय होइन कि तपाईँ आफै सामाजिक सञ्जालहरू हेर्नुहुन्छ कि मान्छेले चाहिँ भनिरहेका छन् हामीले गल्ती गऱ्यौँ भनेर भनेका छन् नि त, भोकलले भनेका छन् त्यो मान्छेले, पहिलेको जस्तो एकदम योजनाबद्ध ढङ्गले ल्याएको
त्यही त मानियो यो जनताले भोट एक कोरो रासोपातिर केन्द्रित गर्नु वा बालेनतिर केन्द्रित गर्नु तपाईँहरूको आजको दिनको निचोड त्यो गल्ती हो भने पनि उनीहरू त्यो गल्ती सच्याउने समय त अब फेरि भोट हाल्ने समय आउँछ, अब 12-15 महिनामा आउँदैछ, त्यति बेलासम्म एमाले चाहिँ रहन्छ कि रहन्न भन्ने प्रश्न छ नि त।
अब यो चाहिँ तपाईँले सोधेको प्रश्न चाहिँ धेरैको कतिपयको हाम्रा विपक्षीहरूको इच्छा आकाङ्क्षाको कुरा हो है, आकाङ्क्षा छ त्यो होस्, किनभने तपाईँले सुन्नुभएको छ नि, यो देश केपी ओली बिनाको एमाले, एमाले बिनाको मुलुक देश भनेर अहिलेको यो सत्ताधारी पार्टीका मान्छेहरूले भनेका हुन्, खास गरी भन्ने हो भने अरूले पनि भने, तर यिनीहरूले अलि बढी प्रचारमा ल्याए र उनीहरूलाई त्यो मलजल पुग्ने गरी यो काम हाम्रो पार्टीबाट हुँदैन।
त्यही भएर सोध्दैछु म। ए आकाङ्क्षै छ एमाले रहन्छ कि रहन्न भन्ने। हजुर।
यहाँले भने जस्तो एमाले आफू आफूमा लडाइँ जुन भन्नुभयो नि, यो भनेको चाहिँ स्वाभाविक रूपले निर्वाचन हारिसकेपछि निर्वाचन कसरी हारियो भन्ने सन्दर्भका छलफलका क्रममा आएका विषयहरू हुन् होइन, त्यो त आउनै भयो नि त। यो चाहिँ अब अध्यक्ष सबै कुरा चाहिँ अध्यक्षको कारणले गर्दा भएको भन्ने पनि केही सानो सङ्ख्या मान्छेहरू छन्।
सन्दर्भ के छ भन्दाखेरि केपी ओली बिनाको एमाले र एमाले बिनाको देश जो स्लोगानै चल्यो एक समय, ठिक हो, तपाईँले ठिक कुरा समाउनु भएको छ। एमाले बिनाको देश त रहन्छ कि रहन्न दोस्रो पाटो भयो, तर केपी ओली बिनाको एमाले चाहिँ हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ धेरैको चासो त्यही पार्टीभित्रको पनि छ। यो बाहिरकोले कामना गरिराख्ने विषय छैन। आज तपाईँहरूमा जो धारमा लडाइँ छ त्यसले चाहिँ के भनिराखेको छ भने एउटा पक्ष भन्छ एमाले बिनाको एक ओली बिनाको एमाले, अर्को पक्ष भन्छ ओली सहितकै एमाले, त्यो पनि नेतृत्व सहितकै। अर्को पक्ष चाहिँ नेतृत्वमा हुनु हुँदैन, उहाँ अध्यक्ष हुनु भएन कि अध्यक्ष हुनुभयो भन्ने छ। फेरि यो चाहिँ के हुन्छ? ओली बिनाको एमाले हो कि होइन? अब
यसको अलिकति तपाईँलाई म भन्छु, यो बहुत राम्रो बहस ल्याउनु भयो तपाईँले। नेकपा एमाले भनेको एउटा मुलुकलाई हाँक्नका लागि लक्ष्य उद्देश्य बोकेर लामो समयदेखि सङ्घर्ष गर्दै आएको पार्टी हो। यसको अध्यक्ष केपी शर्मा ओली झापा विद्रोह, झापा आन्दोलनबाट विकसित भएर अथवा अगाडि बढेर अहिले मुलुकको एउटा सशक्त पार्टीको नेतृत्व गर्दै आउनुभएको व्यक्ति हो केपी शर्मा ओली भनेको। र केपी शर्मा ओली केही वर्ष अगाडिदेखि यो पार्टीको नेतृत्व अथवा शीर्ष नेतृत्वमा हुनुहुन्छ, अध्यक्षमा हुनुहुन्छ।
12-13 वर्षदेखि
र उहाँले नेतृत्व गर्दाखेरि उहाँकै नेतृत्वकालमा यहाँ 2/3 मत पनि आयो होइन, र लगातार एउटा सशक्त पार्टीको रूपमा स्थापित भयो पार्टी होइन।
हो हो
र यसपटक एक वर्ष पनि भएको छैन, राष्ट्रिय महाधिवेशन भयो। राष्ट्रिय महाधिवेशनले फेरि किनभने यो जन्जी सान्जी सबै कुराहरू त लगभग लगभग भइ नै सकेका थिए होइन, भइ नै सकेको अवस्था थियो होइन, चुनाव मात्रै भएको थिएन।
हो, चुनाव मात्रै भएको थिएन।
भनेपछि यस बिचमा महाधिवेशन भयो। महाधिवेशनले उहाँलाई झन्डै 2/3 अथवा त्योभन्दा नै बढीले होइन, झन्डै 75% कति प्रतिशतले उहाँलाई जितायो।
हो हो, वरिपरि हो
जिताएर उहाँ अहिले अध्यक्ष हुनुहुन्छ होइन।
हो।
भनेपछि यो अहिले अब यो परिणाम आयो, निर्वाचनको यो परिणाम आयो। यो परिणाम आउनुमा चाहिँ त्यो 2/3 जुन पार्टीका कार्यकर्ता थिए तिनीहरूले दिएको मत, केपी शर्मा ओलीलाई दिएको मत चाहिँ के उहाँले उहाँको कारणले गर्दा मात्रै यो परिणाम आयो त? सामूहिक जिम्मेवारी लिनु पर्दैन? सामूहिक जिम्मेवारी लिनुपर्छ नि। त्यसले गर्दाखेरि उहाँको
अनि जस हुँदाखेरि आफ्नो एक्लो एक्लो जस अबजस हुँदा सामूहिकतातिर लान मिल्छ?
होइन कहिले कहिले भनेको छैन, होइन कहिले भनेको छैन त्यस्तो
पार्टी सामूहिकतामा चलो। 72 पछाडिको 71को साउन अथवा 72 पछाडिको यी 13 वर्षमा एमाले सामूहिकतामा चलेको तपाईँले कहाँ कहाँ प्रमाणित गरिदिन सक्नुहुन्छ? वा 72 पछाडि राज्य सत्तामा केपी ओली यो पछिल्लो 10 वर्षमा 6.5 वर्ष उहाँले देश चलाउनु भएको छ, सबै जोड्दा के के भयो भन्ने कुराको प्रमाणिकता के गर्ने?
होइन। यसो
दुईटा चिजको त्यसलाई एउटै तुलनामा राखौँ त अब।
यस्तो छ, तपाईँले केही एमाले भित्रैका केही नेतृत्वमै बसेका मान्छेहरू र केही अन्य ठाउँहरूमा बसेका मान्छेहरू र विपक्षीहरूको कुरा गर्नुभयो है।
हजुर,
कुरा के त भन्दाखेरि सामूहिकता भनेको के हो? के निर्णय प्रक्रियामा होइन, निर्णय प्रक्रियामा हाम्रो पार्टीको शीर्ष नेतृत्व पदाधिकारी छ, सचिवालय छ, पोलिट ब्युरो थियो त्यति बेला, अहिले गठन भएको छैन, स्थायी कमिटी छ, अनि केन्द्रीय कमिटी, त्यो सबै ठाउँमा केन्द्रीय कमिटीमा 300 350 मान्छेमा झन्डै 300ले बोलेका छन् होइन, आफ्ना कुरा राखेका छन्, आफ्ना अभिमत राखेका छन् र उनीहरूले अभिमत राखे अनुसार कैयौँ निर्णयहरू भएका छन् र स्थायी कमिटीमा पनि छलफल भएको छ।
निर्णय प्रक्रियामा, निर्णय प्रक्रिया र पारदर्शितामा हो। तपाईँलाई म अब यो डायरी भरिन्छ ती सबै घटना सम्झ्यो भने केही सिम्बोलिक रूपमा, केही यो मैले होइन, तपाईँले अघि लक्षित गरेकै तपाईँका पार्टीका केपी ओली बाहेकका तत्कालीन सचिवालयका आजको दिनमा ती सदस्यहरूले भन्ने गरेको तर्क तथ्यलाई उदाहरण दिन्छु।
हजुर।
पार्टीबाट कसरी सामूहिकतामा निर्णय नहुँदाखेरि यो अवस्थामा देश पुग्यो भन्ने उहाँहरूको निष्कर्ष छ। पछिल्लो घडीको जेनजी आन्दोलनको विस्फोट हुनुभन्दा अगाडि जसरी कङ्ग्रेस र एमाले बीच सरकार बनाउने सहमति भयो, त्यो चाहिँ केपी ओली र केपी ओलीलाई मात्रै थाहा थियो भन्ने छ उहाँहरूको तर्क। अब कमल थापालाई सूर्य चिन्हमा चुनाव लड्न दिएको विषयसम्म पनि उहाँहरू सम्झिनुहुन्छ। उहाँहरू त्यति मात्र सम्झिनुहुन्न, महाधिवेशन चितवनमा हुन्छ, त्यति बेला छेक छन्द नदेखिएको दुर्गा प्रसाई जस्तो पात्रलाई केन्द्रीय समितिमा ल्याइयो र उद्योग विभागको उपप्रमुखसम्म बनाएको विषयहरू सम्झिनुहुन्छ। धेरैवटा घटनाक्रम छन्, यी मध्येका मैले तपाईँलाई सिम्बोलिक रूपमा यति मात्रै भने अहिले उहाँहरूको तर्क पार्टी कसरी सामूहिकतामा चलेको थिएन भन्ने चाहिँ यी घटनाक्रमले पनि प्रमाणित गर्छ र जो देशको प्रधानमन्त्री हेलिकप्टरबाट उद्धार गरेर लानुपर्ने अवस्थामा, जोगाउनु पर्ने अवस्थामा पुग्यो, ती निर्णयको बेस खोज्दै जाँदाखेरि ती निर्णय समेत सामूहिकतामा भएका थिएनन्, पार्टी सामूहिकतामा चलेको थिएन भन्ने उहाँहरूको आक्षेप छ। त्यसलाई कता कता तथ्य नै हो जस्तो लाग्छ हामीलाई त, उहाँहरूले जे भन्नुभएको छ।
होइन, यो एकदमै तपाईँले उठाएका कुराहरू चाहिँ के हुन् भने नि, यो निरीहता होइन, नेतृत्वमा बस्ने निरीहता प्रदर्शन गर्ने, आफ्नो भूमिका त्यहाँ ननिभाउने होइन।
हजुर,
त्यहाँ उहाँहरूले चाहिँ के बोल्नै नपाउने स्थिति थियो त, न त नबोल भनेर कसैले भन्थ्यो त उहाँहरूले? भन्ने स्थिति थिएन नि।
अनि निर्णय बैठक बसेर निर्णय गरिएन, पहिले निर्णय भइसकेपछि सुनाइयो भन्ने छ कि उहाँहरूको ए
त्यसले गर्दाखेरि होइन, बैठक त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। हरेक पटक निर्णय भएका छन्, कसैलाई ल्याउने बारेमा पनि निर्णय भएका छन्। केन्द्रीय कमिटीमा निर्णय नभइकन केही हुँदैन। खालि के त भन्दाखेरि केन्द्रीय कमिटी ठुलो भएको हुँदाखेरि हामीले चाहिँ अधिकार प्रत्यार्जन गर्ने गरेको छ क्या। त्यो अधिकार प्रत्यार्जन भनेको चाहिँ सचिवालयलाई गर्ने गरेको छ।
त्यो सचिवालयले पनि गरेन नि त,
अब सचिवालयमा चाहिँ अध्यक्ष केपी शर्मा ओलीले ल यो गर भनेर लेख्ने, लेखेर दिने महासचिवलाई, अनि त्यस पछाडि फरमान जारी गर्ने, यस्तो काहीँ कहिल्यै भएको छैन।
तर उहाँहरू आज त्यो दाबी गर्दै हुनुहुन्छ नि।
होइन, त्यो दाबी गर्नेहरू भनेका चाहिँ के हुन् भन्दाखेरि कायर मान्छेहरू हुन् क्या, ती काम गर्न नसक्ने, आफू नेतृत्वमा भएका बेला काम गर्न नसक्ने, आफ्नो कुराहरू भूमिका निर्वाह गर्न नसक्ने मान्छेहरू अहिले त्यसो गरेर उम्किन खोजिरहेका छन्।
ए तर त्यस्तै पात्रहरूमा आजको दिनमा महासचिव र विष्णु पौडेलहरू पनि परिसक्नुभयो त, उहाँहरू समेत पार्टी यसरी चल्दैन, पुनर्गठन गर्ने, अध्यक्षबाट चल्दैन र सम्भवतः भावी अध्यक्ष रूपमा कि विष्णु पौडेल वा शङ्कर पोखरेल भनेर उहाँहरू तयारी र एउटा अन्डरस्ट्यान्डिङमा गएको।
तिनीहरू उम्किन सक्दैनन्। होइन, मैले
अब कस्टडीमा विष्णु पौडेल पुगिसके पछाडि अलिक यो तितर बितर भएको जस्तो देखिन्छ।
होइन, यो भोकलले मैले सुनेको छैन, होइन, उहाँहरूसँग कुरा पनि मेरो भएको छैन र कुरा हुँदाखेरि महासचिवसँग त्यस्तो कुरा उहाँले गर्नु पनि भएको छैन।
हजुर,
विष्णु पौडेलसँग त कुराकानी हुनै पाएन र महासचिवसँग मेरो कुरा हुँदाखेरि त्यस्तो उहाँको आशय पनि छैन। त्यसले गर्दाखेरि कुरा
यो पार्टी पुनर्गठन भनेको के हो त त्यसो भए? अध्यक्ष फेर्ने भनेको होइन?
होइन, तपाईँले मलाई प्रश्न गर्नुभयो, मैले नै प्रश्न गरिरहेको छु क्या, पुनर्गठन भनेको के हो भन्दाखेरि होइन, थाहा भन्न नभएको होइन, मैले बुझ्न खोजेको विषय के छ भन्दाखेरि
ए तपाईँलाई पनि थाहा छैन? ए अध्यक्ष फेर्ने भनेको हो कि अरू केही हो यो पुनर्गठन?
हो त्यही कुरा म सोध्दैछु। मैले अस्ति एउटा मिटिङ थियो हाम्रो, त्यो मिटिङमा पनि मैले यो कुरा उठाएँ।
हजुर,
पुनर्गठन भनेको के हो, के अर्थ हो? पुनर्गठन भनेको चाहिँ केपी शर्मा ओली पार्टीको अध्यक्षलाई थपक्कन हटाउने, अनि त्यस पछाडि उपाध्यक्षहरूमध्ये वा पदाधिकारी मध्ये कसैलाई त्यो ठाउँमा थपक्क राख्ने, अनि सक्यो, पुनर्गठन भयो। त्यो भएन। त मैले बुझेको पुनर्गठन के हो भने त्यहाँले भन्नुभयो बुझेको छैन भनेर, मैले बुझेको छु।
त्यो के हो छोटोमा भन्नु त 30 सेकेन्डमा।
मैले बुझेको चाहिँ के हो भन्दाखेरि तल्लो स्तरका देखि लिएर माथिल्लो स्तरसम्मका कमिटीहरू सही सलामत ढङ्गले चलेका छैनन्, पार्टी सदस्यहरू प्रशिक्षित छैनन्, पार्टी सदस्य छ भोट अर्को पार्टीमा हाल्छ र अहिले मैले मत फेरेँ, मैले पार्टी फेरेको छैन भन्छ, उसले के पार्टी बुझो र उसलाई पार्टी बुझाउन सकेका छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो सबै कुरालाई चाहिँ समग्र रूपमा ग्रासरुटदेखि माथिल्लो स्तरसम्म चाहिँ सम्पूर्ण कुरा चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने विषय हो र त्यसमा को हट्नुपर्छ, को बस्नुपर्छ भन्ने कुरा त्यस पछाडि मात्रै आउँछ।
हजुर,
पहिले त समीक्षा गरौँ न, कसको कमजोरी कहाँ हो,
एउटा लक्षित होइन कि सामूहिक रूपमा यसलाई रिगरस रिसफल टोटल, त्यो हो पुनर्गठन।
हो त्यो गर्ने हो, त्यो पुनर्गठन भने त्यो हो।
ओके, अन्तिम प्रश्न। अब तपाईँहरू चाहिँ संविधान संशोधन अर्को बहस कार्यदल थियो, त्यसबाट पनि फर्किनुभयो। आधारभूत रूपमा गणतन्त्र र यो परिवर्तनका संस्थागत मान्यता नि यो भत्काउन खोजो भनेर विज्ञप्ति निकाल्नु भएको छ महासचिवले, त्यसरी फर्किनु, त्यो कहाँ कहाँ के के देखेको एमाले, मलाई छोटोमा जवाब दिनुभयो।
होइन, हामीले के देखेको भन्दाखेरि यो सरकार पहिलो कुरो त यो अघि मैले भने गरिब निमुखाहरूको पक्षमा पनि छैन र यो खास गरी भन्ने भने सङ्घीयताको पक्षमा छैन, सङ्घीयता विरोधी।
हजुर। ए
यसले भोट तान्नका लागि मधेसमा गएर एउटा कुरा गरेको छ होइन, मधेसमा गएर चाहिँ अब मधेसका जनताहरूले काठमाडौँ धाइरहनु पर्दैन, सम्पूर्ण अधिकार तपाईँहरूको भनेको छ।
हजुर हो हजुर,
र यिनीहरूले महाधिवेशन गरेर चाहिँ प्रदेश खारेजीको प्रस्तावहरू ल्याएका छन्
त्यसकारण त्यहाँबाट तपाईँहरू फर्किनुभयो।
लगायत धेरै कुराहरू छन्, जुन कुराहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो साँची बस्ने स्थितिमा हामी पुग्दैनौँ भनेर हामीले फिर्ता गरेका हौँ।
ए ए हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री देवेन्द्र दाहाल। उहाँसँग हामीले खास गरी गणेश नेपाली आत्मदाह प्रकरणदेखि राज्यको अर्थ राजनीतिक चरित्र, एमाले यो पुनर्गठनको सवाल उठेको छ, यो पुनर्गठन के हो, यो पाटो र संविधान संशोधन कार्यदलबाट एमाले ब्याक भइरहँदा यसको कारण, यी जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।